हेलो हाई, मेरो फेसबुक, टिकटक र युट्युबबाट एकैचोटि हेर्नुहुने सम्पूर्ण मेरा दर्शक श्रोताहरूलाई, मेरो फ्रेन्डहरूलाई म राज फ्याक लिम्बूको तर्फबाट नमस्ते अनि सेवारो भन्न चाहन्छु। र अहिले चाहिँ म कहाँ छु भने तपाईँहरूलाई थोरै देखाउन गइरहेको छु। म यो बाटो धेरै दिनमा चार पाँचचोटि हिँडे तापनि यो ठाउँको चाहिँ मैले भिडियो बनाएको थिइनँ। कहाँ हो भने तपाईँलाई म बोर्ड देखाउन चाहन्छु है त साथीहरू। यो हो माइखोला पुल, लम्बाइ 550 मिटर रहेको छ। स्थापना के लेखेको, स्पान सङ्ख्या 13 रहेछ साथीहरू। यो चाहिँ माइखोला यानि कि कन्काई रिभर पनि भन्दछ यसलाई, कन्काई नदी। यो चाहिँ 550 मिटरको पुल रहेको छ। तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँबाट चाहिँ सुरु हुन्छ है साथीहरू। अनि यहाँ चाहिँ पहिला चाहिँ पुल थिएन साथीहरू, डुङ्गाबाट चाहिँ चढ्ने, यो जुन यो देख्दै हुनुहुन्छ यो खोला, माइखोला, यहाँ चाहिँ हामी डुङ्गाबाट चाहिँ वारिपारी गर्दथ्यौँ। अहिले चाहिँ भने यो पुल बनिएर हामीलाई धेरै सुविधा भएको छ साथीहरू। र तपाईँहरूलाई म यहाँको दृश्यहरू फेरि पनि देखाउँदैछु है त। अनि त्यसै गरेर म यतापट्टितर्फ देखाउँछु साथीहरू। यो चाहिँ हो, यहाँ म जुम गरेर देखाउँछु है त साथीहरू। यता अलिअलि यो चाहिँ कलकते भतभते रहेको छ भने यता चाहिँ फुलबारी हो साथीहरू। यो जुन देख्दै गर्नुभएको छ यो फुलबारी हो। अनि यतापट्टि अब यो पुलदेखि यतापट्टि चाहिँ म तपाईँहरूलाई देखाउँछु भने यो पारिपट्टि देखिएको सदुवा हो। माथि माङ्सेबुङ रहेको छ। माङ्सेबुङ चाहिँ आज अहिले निकै बेलुका बेलुका भएको कारणले चाहिँ देखिरहेको छैन साथीहरू। तर पनि म जुम चाहिँ गर्छु, तर पनि केही नदेखिँदो रहेछ साथीहरू। त्यसै गरी यो सदुवा हो। यता माथि भनेको पाल्टार हो, यो बाँसले छेलिरहेको छ। अनि त्यसै गरेर यता पछाडिपट्टि चाहिँ रहेको छ घुम्ती, घुम्ती पनि छेलिरहेको छ। यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ, गोठला गर्ने मान्छेहरू। पहिला पहिला चाहिँ हामी पनि यहाँ तल तल यता तल गोठला गर्ने गर्थ्यौँ। अहिले भने मैले गोठला गर्न चाहिँ छोडिसकेको छु साथीहरू। धेरै वर्ष मैले गोठला गरेँ,